नियमित सेयर गफ अन्तर्गतको आजको कार्यक्रममा आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्छ अतिथि नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल। उहाँसँग सेयर बजारको अहिलेको वर्तमान अवस्था के छ र कस्तो छ, बजारको स्थिति के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथसाथै यस हप्ताका लागि सोधिएको सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा पनि यसै कार्यक्रम मार्फत सार्वजनिक गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। अब आम लगानीकर्ताहरू, मेरो लगानी हेरेर बसिरहनुहुने आम लगानीकर्तालाई चाहिँ मेरो नमस्कार। र अब सर्वप्रथम मेरो लगानीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँहरूले चाहिँ आम लगानीकर्ताहरू करिब करिब 64 लाख लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अवेरनेस गर्ने कार्यक्रम चाहिँ तपाईँहरूले गरिरहनु भएको छ र यसले अझ अझ निरन्तरता पाओस् र अझ राम्रो हुँदै जाओस् भन्ने मेरो शुभकामना।
धन्यवाद सर। सर, यो बजारमा सरकारले चासो दिएको छ हैन, हिजो अर्थमन्त्री नेप्से पुग्नुभयो, नेप्से पुगेर बजारको विषयमा चासो राख्नुभएको छ। अब यहाँ दुई किसिमको चर्चाहरू बजारमा देखिएको छ। बजारका लागि सरकारले जुन किसिमसितको अभिभावकको त्यो जिम्मेवारी अपनाउनु पर्ने थियो, के थियो बजारको बारेमा जान्नुपर्ने थियो, त्यो कुरा फरक भयो। अर्को तर्फबाट के अर्थमन्त्रीको लागि सेयर बजार मात्रै महत्त्वपूर्ण हो, के सेयर बजारलाई मात्र बुझ्नुपर्ने, अन्य क्षेत्र छैन अर्थतन्त्रका भन्ने जस्ता कुराहरू आएको छ। के हो सर बजारको स्थिति? यो अर्थमन्त्रीले गलत गरे हो या सही गरे हो यो?
सर्वप्रथम त अर्थमन्त्रीज्यू धितोपत्र बोर्डको मा जानुभयो, निरीक्षण गर्नुभयो, यो असाध्यै राम्रो कुरा हो। किनभने अर्थमन्त्रीज्यू भनेको देशको अर्थतन्त्रको बागडोर सम्हालेर बसेको मान्छे हो। र उहाँले हरेक धितोपत्र बोर्ड मात्रै होइन, यस्ता हरेक निकायहरूमा उहाँ निरीक्षणमा जानुपर्छ। कति अघिल्ला सरकारहरूका अर्थमन्त्रीज्यूहरू जानुभयो जानु भएन, उहाँको निगरानीमा पऱ्यो परेन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले कम्तीमा पनि एउटा अभिभावकको भूमिका खेलेर धितोपत्र बोर्डमा के भइरहेछ, धितोपत्र बोर्डमा चाहिँ 9-9 महिनादेखि अध्यक्ष बिन भइरहँदा त्यहाँ कसरी काम भइरहेछ, कसरी चाहिँ जनताले सुविधाहरू पाइरहेछन् लगानीकर्ता। आजका दिनमा तपाईँले हेर्नुहुन्छ भने हाम्रो डिमाट एकाउन्टमा 63,79,290 जना चाहिँ डिमाट एकाउन्ट खोलेको देखिन्छ सिस्टममा। त्यत्रो लगानीकर्ताहरू हुनुहुन्छ भनेदेखि झन्डै जिडिपीको करिब करिब नजिक नजिकका कारोबार 47 खर्बसम्मको कारोबार भइसकेको अवस्थाको पुँजी बजार र 33 अर्बको कारोबार एकै दिनमा 29 अर्ब 91 करोड प्लसको कारोबार हुने ठाउँमा उहाँले चासो देखाउनु स्वाभाविक हो र उहाँ अभिभावकको भूमिका खेल्नुपर्छ र उहाँले गरेको नितान्तै अब कसले कुन हिसाबले हेर्छ त्यो मलाई थाहा भएन, तर आम लगानीकर्ताले कसरी हेर्ने भने पुँजी बजारको विकास होस् है भन्ने हो। र उहाँले अहिले जुन तरिकाले चासो देखाएर पुँजी बजारप्रति चाहिँ गएर नेप्सेमै चाहिँ कसरी काम भइरहेछ, के भइरहेछ भन्ने हिसाबले उहाँले गर्नुभयो। त्यसको लागि चाहिँ म उहाँलाई हृदयदेखि नै हामी आम लगानीकर्ताको तर्फबाट उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु र आगामी अर्थमन्त्रीहरूले पनि यसरी नै उहाँहरूले चाहिँ पुँजी बजारप्रति चासो देखाइदिनु भने पुँजी बजारको अझ दिगो विकास हुन्थ्यो भन्ने हो। र अर्को कुरा तपाईँले के भने उहाँको पुँजी बजार मात्रै हो र भन्नुभयो। अवश्य पनि उहाँको के हुनसक्छ भने पुँजी बजार चाहिँ अहिले तुरुन्तै देखिने प्यारामिटर तपाईँको उतार चढाव हुने र पुँजी बजार एउटा पुँजी सङ्कलन गर्ने क्षेत्र भएको कारणले उहाँ चाहिँ पहिलो त्यहाँ गएको हुनसक्छ। अब अन्य यस्तै यस्तै क्षेत्रहरू उहाँहरू अवश्य पनि जानुहुनेछ। उहाँले चासो देखाएर गर्नुभएको छ। उहाँले स्टेक होल्डरहरूसँग बोलाइकन उहाँले छलफल गरिरहनु भएको छ। उद्योग वाणिज्य महासङ्घसँग उहाँहरू छलफलमै जुटिरहनु भएको छ। अब यो अर्थतन्त्रलाई कोभिडले थङथिलो बनाएको अर्थतन्त्रलाई कसरी अगाडि लगाउने भन्ने हिसाबले उहाँ अर्थमन्त्री भएदेखि नै चनाखो रूपमा काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हामीले के नभनौँ भने उहाँ चाहिँ धितोपत्र बोर्ड मात्रै जानुभयो भन्ने कुरोको नगरौँ, उहाँको त्यहाँबाट सुरुवाती हुनसक्छ र आगामी अर्थमन्त्रीज्यूहरूले पनि, राज्यले पनि अर्थमन्त्री अर्थ मन्त्रालय अथवा पुँजी बजारप्रति चाहिँ अलिकति सजग भएर गरोस् भन्ने उहाँले एउटा शिक्षा पनि हुनसक्छ।
र यसैमा मैले थपिहालेँ यहाँलाई, 9 महिनादेखि धितोपत्र बोर्डको अध्यक्ष अभिभावक हुनुहुन्न। जति सक्दो चाँडो धितोपत्र बोर्डको अध्यक्ष उहाँले नियुक्ति चाहिँ प्रक्रिया बढाउनुहोस्। अब अदालत, सम्मानित अदालतबाट रोकिएको अवस्था पनि छ। अदालतमा जुन 19 जनाले उम्मेदवारी दिनुभयो त्यो मध्येमा प्रक्रिया छनौटमा अन्तर्वार्ताको लागि 3 जना छनौट हुँदा 2 जना जानु भएन, 1 जना मात्रै जानुभयो। जसको जानु भएन, 3 जना बोलाइएकोमा 2 जना जानु भएन, जसले गर्दा प्रक्रिया नपुगिसकेपछि 1 जना मात्रै अन्तर्वार्ता उपस्थिति भइसकेपछि अब जो अन्तर्वार्तामा उपस्थिति हुनुभयो अब उहाँले त्यो नियुक्ति पाउनु भएन, अरू 2 जना नगएको कारणले उहाँले चाहिँ अदालत, सम्मानित अदालतमा चाहिँ मुद्दा दायर गर्नुभएको छ।
3 जना जानु भएन,
अब त्यो चाँडो से चाँडो निर्क्युल मलाई लाग्छ। अब हामी अस्ति अर्थमन्त्रीज्यूलाई पनि गएर भेट्दाखेरि उहाँले यही हामीले त बढी हाम्रो चासो चाहिँ अर्थमन्त्री धितोपत्र बोर्डको अध्यक्ष नै हो, उहाँले भन्दै हुनुहुन्थ्यो अब तपाईँहरूलाई थाहा छ, अब हामीले अगाडि बढाइरहेका छौँ र जति सक्दो चाँडो गर्छौँ भन्नुहुन्थ्यो। र अब अहिले चाहिँ हामीले बुझेअनुसार, तपाईँहरूकै मिडिया मार्फत बुझेअनुसार त्यही पहिलाको 19 जनालाई प्रक्रिया अगाडि बढाउने भन्ने बुझिएको छ र जति सक्दो चाँडो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति टुङ्गो लागोस्, यही नै हामी सबैको लागि अहिलेको लागि राम्रो हुने थियो भन्ने।
पक्कै पनि अब अर्थमन्त्रीले चाहिँ 3000 पुगेको नेप्से कसरी 2500मा झरो, किन यसो भयो भन्ने किसिमसितको दुःखद चिन्ताजनक अभिव्यक्तिहरू दिनुभएको छ। यो स्थितिमा गर्दै गर्दा उहाँको चासोले गर्दाखेरि कि अब भोलिबाट चाहिँ बजार आइतबारको कारोबारबाट चाहिँ बजार सर्किट लागेरै बन्ने सङ्केत गरे हो कि के हो?
अनि यस्तो हुन्छ, बजारको आफ्नो प्रक्रिया हुन्छ। अब कसले बोल्ने कसले चासो लिने नलिने भन्दा पनि बजारको आफ्नै किसिमको गति हुन्छ। बजार भनेकै घट्ने र बढ्ने एउटा पुँजी बजारको सुन्दर पक्ष नै त्यही हो। अब उहाँ अर्थमन्त्री बन्ने हल्लादेखि नै तपाईँको 2050 देखि 3000 पुगेको थियो र 3000 पुग्दाखेरि छोटो समयमा चाहिँ तपाईँ बजार काहीँ पनि ब्रेक नलागिकन, करेक्सन नभइकन 3000 पुग्यो। 3000 पुगिसकिसकेपछि तपाईँको एउटा करेक्सनको बाटो लियो। करेक्सन को बाटो लिएर अब करिब करिब करेक्सन पुगी पनि सकेको अवस्था छ अहिले। अब हामीले सरस्वती हेर्ने हो भने र डेफिनेटली तपाईँको के हुन्छ भने पुँजी बजार अर्थात् तपाईँको काहीँ पनि जाँदैछ, तपाईँ चाहिँ हामी सगरमाथा चढ्दैछौँ भने दौडेको दौडै सगरमाथा पुग्न सकिन्न होइन, क्याम्पमा अवश्य पनि बस्नुपर्छ, एक पाइला तल फर्किने दुई पाइला अगाडि बढ्ने नै हो र पुँजी बजारको गति पनि त्यही नै हो। र पुँजी बजार करिब करिब अहिले चाहिँ तपाईँको एउटा चाहिँ करेक्सन पनि पुगिसकेको अवस्था छ। र अब तपाईँले भने जस्तो सर्किटै लागेर बढ्नुपर्छ, उहाँ अर्थमन्त्रीज्यू धितोपत्र बोर्डकोमा टेक्दैमा भन्ने पनि होइन। अब पुँजी बजारको आफ्नै विधि हुन्छ, आफ्नै तरिकाले बढ्छ, लगानीकर्ताहरूको आफ्नै तरिकाको लगानी गर्ने चाहिँ तरिकाहरू हुन्छन्। त्यसले गर्दा आशा गरौँ। अब तर एउटा कुरा पक्कै पनि के बुझ्न सकिन्छ भने अर्थमन्त्री राज्यले चाहिँ पुँजी बजारप्रति चासो दिइसकेपछि अब आम लगानीकर्ताले चाहिँ के बुझ्नुपर्छ जरुरी जस्तो लाग्छ भने हामीसँग अभिभावक रहेछ है, हामीसँग अभिभावक हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले महसुस गर्न पायौँ।
पक्कै पनि। अब यहाँनिर अर्थमन्त्री विष्णु पौडेल आइसके पछाडि बजार 2000बाट 3000 पुगेकोलाई नकार्न सकिएन। अब यद्यपि जुन सेन्टिमेन्ट्सले हामी 2000बाट 3000सम्म पुग्यौँ त्यसलाई चाहिँ एउटा जायज रूपमा मानिएको अवस्था छ, करेक्सन नै पुगिसकेको अवस्था छ। यो अवस्थामा अब एक्सन चाहियो भनेर लगानीकर्ताहरू, किनभने मनोभावनाले मात्रै उनी छन् भन्ने आधारले मात्रै बजार बढाउन सकिन्न, बढ्न सक्दैन भन्ने कतिपयको तर्क छ। अब यो स्थितिमा चाहिँ अब एक्सन, सरकारको एक्सन, बजारप्रतिको एक्सन खोजेर बसिराखेको अवस्थामा अर्थमन्त्रीले बजारप्रति चासो देखाए, नेपाल स्टक एक्सचेन्जको अनुगमन गरे, त्यहाँको बजारको अवस्था के छ भनेर बुझे भनेकै आधारमा बजार अगाडि जाला भनेर भन्न सकिने आधारहरू रहला त सर?
एउटा कुरा डेफिनेटली के हो भनेदेखि उहाँले कम्तीमा पनि एउटा चासो देखाउनु भयो। चासो देखाइसकेपछि अब भोलि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनु होला, भोलि स्टक एक्सचेन्जको समस्याहरू के हो उहाँले बुझ्नु होला। अब तपाईँको सिडिएसमा पनि अहिले तपाईँको प्रमुख विहीन हुनुहुन्छ छ, अब पक्कै पनि त्यहाँ पनि नियुक्तिको प्रक्रिया अगाडि बढा। कम्तीमा पनि एउटा कुरा राज्यले चाहिँ राज्यको नजरमा स्टक एक्सचेन्ज रहेछ है भन्ने कुरा चाहिँ उहाँबाट बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि उहाँ जाने बित्तिकै सबै सुधार भइहाल्ने होइन, तर कम्तीमा उहाँले बुझिसकेपछि के गर्नुहुन्छ भने अब के के गर्ने त स्टेप बाई स्टेप उहाँले काम गर्नुहुन्छ भन्ने नै हो हाम्रो बुझाइ। अब पहिलो स्टेप त तपाईँको धितोपत्र बोर्डको अध्यक्ष उहाँले अविलम्ब नियुक्ति गर्नुहुने नै छ, अब सिडिएसको प्रमुख पनि नियुक्ति गर्नुहुनेछ र यसमा रोकिएका काम धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भइसकेपछि त्यहाँका ऐन नियम चाहिँ बनाउने जति पनि तपाईँको धितोपत्र ऐन थन्किएर बसेका छन्। अहिले तपाईँको कतिको राइट सेयर, हकप्रत सेयरहरू रोकिएको छ, कतिको तपाईँको आइपिओहरू रोकिएको होला होइन।
सानातिना कामहरू पनि रोकिएका छन्।
अब सानातिना कामहरू यी भए होइन। अब नयाँ नयाँ तपाईँको प्रविधिहरू चाहिँ हामीले भित्र्याउनु छ। हामी 21औँ शताब्दी छौँ, ती प्रविधिहरू मैत्री बनाउनु छ पुँजी बजारलाई। अब यी कुराहरू सबै यावत कुराहरू चाहिँ अध्यक्ष नियुक्ति भइसकेपछि मात्रै हुने भए।
हजुर
अब अहिले उहाँहरूले एउटा के भने काजमा अध्यक्ष त पठाउनु भएको छ, तर काजमा पठाउनु उहाँहरूको के हुन्छ भने काजमा गर्ने भनेको एउटा सीमित अधिकार हुन्छ उहाँको होइन।
हजुर
उहाँले पूर्ण रूपमा अधिकार पनि हुँदैन र उहाँले अर्कोले फुल रूपमा जो 4 वर्षको लागि कार्यकालको आएको अध्यक्ष हुन्छ उहाँ जस्तो रिस्क लिएर उहाँले काम पनि गर्न सक्नुहुन्न, नयाँ नयाँ नीतिहरू ल्याउन सक्नुहुन्न होइन।
गर्न सक्ने अवस्था रहँदैन। हजुर,
अब धेरै नीतिहरू ल्याउनु पर्नेछ। त्यसले गर्दाखेरि अब कम्तीमा पनि अध्यक्ष प्रधान अर्थमन्त्रीज्यूले चासो देखाउनु भएको छ। यो चाहिँ हामीले के देख्न सकिन्छ भने यसलाई चाहिँ एउटा पोजिटिभ रूपमा लिनुपर्दछ जस्तो लाग्छ।
पक्कै पनि। अब हामी अलिकति धेरै समय लगायौँ जस्तो लाग्छ अर्थमन्त्रीतर्फ, बजारतर्फ नै केन्द्रित हुँदाखेरि बजारमा जुन किसिमसित नेपाल राष्ट्र ब्याङ्कले संस्थागत लगानीकर्ताहरूका लागि सेयर धितो कर्जामा खुल्ला गरिसके पछाडि बजारमा संस्थागत लगानीकर्ताहरूको उपस्थिति भन्ने आकलन गरियो र मौद्रिक नीति सार्वजनिक भएको दोस्रो दिनदेखि नै बजारले एउटा रफ्तारले बजार बढ्नको लागि चाहिँ सुरु गर्यो, वास्तविक रूपमा त्यहाँबाट चाहिँ सुरु भएको देखिन्छ। यद्यपि बजारको स्थिति हेर्दाखेरि आज छ भोलि छैन जस्तो प्रवृत्ति चाहिँ आज देखिएको अवस्था छ। किन संस्थागत लगानीकर्ताहरूको उपस्थिति जुन किसिमसित आकलन गरिएको थियो त्यही अनुसार बढ्न नसक्नुको प्रमुख कारणहरू के होला? किन चाहिँ बजारतर्फ आउन चाहिँ रुचाइरहेका छैनन्? के हो यो, के समस्या देखियो?
यस्तो हुन्छ, संस्थागत लगानीकर्ताहरू व्यक्ति जसरी हामी तपाईँको आजको भोलि नै गएर कुनै पनि काम गर्नलाई व्यक्तिलाई सजिलो हुन्छ, व्यक्तिले तुरुन्तै आफूले निर्णय गर्न सक्छ र व्यक्ति चाहिँ आज मसँग खल्तीमा पैसा छ भने भोलि गएर मैले सेयर किन्न पनि सक्छु, बेच्न पनि सक्छु।
हजुर
तर संस्थाको त्यो हुँदैन। संस्थाको संस्थागत निर्णय चाहिन्छ, संस्थाले धेरै एङ्गलबाट हेर्नुपर्छ, संस्थाले पब्लिकको पैसाहरू कलेक्सन गरेको हुन्छ, त्यसले गर्दा कहाँ फाइदा, कहाँ घाटा, कहाँ बेनिफिट, कुन समयमा हामी चाहिँ पुँजी बजारमा छिर्ने, कुन बेला भने यी यावत कुराहरू अध्ययन नगरिकन संस्था छिर्दैन होइन।
हजुर
र तर अब तपाईँको पछिल्लो समयको भोलम हेर्नुहुन्छ भने संस्थाहरू पनि केही रूपमा छिरेको देखिन्छ।
हजुर
र अब संस्थाको रूपमा गर्नुहुन्छ भनेदेखि कस्तो देखिन्छ भने जबै भोलम आयो संस्थाको, अब जस्तै ब्याङ्कहरूकै अहिले कुरा गर्नुहुन्छ भने राष्ट्र ब्याङ्कको नर्म्स अनुसार 1 वर्षसम्म बेच्न पाइँदैन। किन त किन्यो त, अस्ति 30 अर्बसम्मको काम त भएको छ, अब सेल गर्न पाउँदैन।
पाइँदैन किन छ? हजुर
त्यसले गर्दाखेरि के हो भने हाम्रो माग अहिले पनि ब्याङ्क वित्तीय संस्थाले पनि हामीले जस्तै डे टु डे कारोबार गर्न पायो भने तपाईँ हामीले जस्तो त्यो चाहिँ देखिन्छ, रोटेट भइरहन्छ त्यो पुँजी।
हजुर रोटेट भइरहेको छ।
होइन भने एकचोटि लगानी गर्छ, अब 1 वर्षसम्म त ड्रम भयो, त्यो भएर पनि नदेखेको हुनसक्छ एउटा।
हजुर हजुर
अर्को कुरा भने मैले अघि नै तपाईँलाई जाहेर गरिसकेँ, किनभने संस्थाहरूले अलिकति अध्ययन गरेर मात्रै लगानी गर्छन् र बिस्तारै लगानी गर्छन्।
हजुर
र पछिल्लो समय हेर्नु हो भने केही न केही संस्थागत लगानीहरू पनि छिरेको देखिन्छ। तर त्यो डे टु डे कारोबार नभइसकेपछि चाहिँ हामीले सोचे जस्तो नभएको पनि हुनसक्छ। पहिलो कुरा त मेरो अनुरोध राष्ट्र ब्याङ्कलाई, ब्याङ्क वित्तीय संस्थालाई पनि, ब्याङ्कसँग आजका दिनमा अथाह पैसा छ।
हजुर
आजका दिनमा ब्याङ्कसँग 65 खर्ब ब्याङ्कसँग छ, 52 खर्ब 16 अर्ब मात्रै आज लोन छ।
लगानीको क्षेत्र नपाएर बसेको अवस्था छ।
भनेपछि तपाईँको त्यत्रो पैसा लिक्विड छ। भनेपछि आज सिडी रेसो 78.79 मा झरिसकेको अवस्था छ।
हजुर
भनेको मतलब के हो भने लगानी गर्ने ठाउँ क्षेत्र छैन। यो बेलामा ब्याङ्कहरूलाई लगानी गर्न दिने हो भने केही न केही कारोबार बढ्थ्यो पनि, तपाईँले भने जस्तो भोलम चाहिँ डे टु डे कारोबार हुन्थ्यो, बढ्दै जान्थ्यो। अब अस्ति हामीले देख्यौँ 30 अर्बसम्मको कारोबार लगानी त भयो, अब सेल गर्न पाउँदैन, सेल गर्न नपाएपछि त कारोबारै नबढ्ने भयो।
हजुर
यो पनि एउटा कारण हो। त्यो भोलम चाहिँ तपाईँको स्वाट्टै बढ्नु र घट्नुको मेजर कारण त्यो जस्तो लाग्छ। किनभने संस्थाले लगानी गरे बेच्न पाएनन् या किन्न पाएनन्, अर्को आफ्नो लिक्विडिटी आफ्नो जति लगाउनु पर्ने क्षमता त्यो लगानी गरिसके भनिसकेपछि डे टु डे कारोबार गर्न दिनुपर्छ र बाँकी वेटेन्सी भएका संस्थाहरू पनि बिस्तारै आउने नै छन् अवश्य पनि।
हजुर हजुर। पक्कै पनि लगानीकर्ताहरूले अलिकति यहाँ कम्पनीहरू छनौट गर्दाखेरि पनि बजारमा अस्थिरता आउनुमा चाहिँ फन्डामेन्टल भन्दा पनि नन फन्डामेन्टल कम्पनीहरू धेरै आकर्षित हुँदाखेरि ती कम्पनीहरू एकदम उसको स्वभावभन्दा पनि धेरै उतार हुँदाखेरि चाहिँ बजारमा अलिकति सन्तुलन त आएन, यो करेक्सन आउँदाखेरि अझ धेरै ठुलो गिरावट भयो भन्ने जस्तो कुराहरू बजारमा सुनिन्छ। यो किन लगानीकर्ताहरूले चाहिँ नन फन्डामेन्टल कम्पनीहरू नै रोज्नुको कारण के हो? किन चाहिँ रोज्दो रहेछन् यो चाहिँ?
अब यो एउटा कुरा त कस्तो भने यो पुँजी बजारको आफ्नो तरिका, तौल तरिका हुन्छ लगानी गर्ने, हैन। लगानीकर्ताहरूले आफ्नो किसिमले छनौट गर्छन्। अब कसैलाई लो क्याप, अब विशेष गरेर पछिल्लो समय लो क्यापहरू बढी चलेको देखिन्छ, हैन। लो क्यापहरू र अनि यी नयाँ नयाँ भर्खर भर्खर आएका कम्पनीहरूको चाहिँ के हुन्छ भनेदेखि तपाईँको सानो पुँजी आएको हुन्छ मार्केटमा, सानो स्केलको, त्यो 10-10 किला छरिएको हुन्छ। छरिसकेपछि त्यो मार्केट, अनि एउटा अर्को कुरा म्युचुअल फन्डलाई पनि तपाईँको 6 महिनासम्म अहिले बेच्नलाई रोक लगाएको छ। अब अर्को प्रमोटरहरूको त 3 वर्ष पछाडि मात्रै लकिङ खुल्छ, या कर्मचारीको पनि 3 वर्ष मात्रै लकिङ भनेपछि थोरै पुँजी हुन्छ, थोरै पुँजीलाई तपाईँको अप डाउन गर्न खेलाउन सजिलो हुने कारणले पनि अब भनौँ न व्यक्तिको लागि लोनै अब भनौँ न आज 15 करोड मात्रै मसँग पैसा छ, अब मसँग जति पनि लोन पाउने भए पो मैले तपाईँको अलिक ठुल्ठुला लगानी लमटम लगानी गर्थेँ होला, होइन। अब म कि त्यो कम्पनी खोलेर जानु पर्यो, अब म 15 करोडभन्दा माथि, अब मलाई कम्पनी खोलेर होइन म यही 15 करोडभित्रै काम गर्छु भनेपछि त के हुन्छ भने तिनै ससाना कम्पनीहरू खेलाउने काम गर्ने लो क्यापहरूमै त्यसरी गएको झुमिएको पनि बजार देखिन्छ। र यो चाहिँ एउटा कुरा के हो भने लो क्याप चलाउने आफ्नो आफ्नो लगानी गर्ने आफ्नो आफ्नो तौल तरिका हुन्छ। अब हुनसक्छ त्यही कम्पनी भोलि 4 वर्ष पछाडिको उसले फ्युचर हेरेर लगानी गरेको हुनसक्छ, अब हुनसक्छ ऊ चाहिँ सञ्चालक जानलाई लगानी गरेको हुनसक्छ। यी विभिन्न एङ्गलबाट पुँजी बजारमा एउटै एङ्गलबाट मात्रै हेर्नु हुँदैन, यी विभिन्न एङ्गलबाट हुनुहुन्छ। तर अन्तिममा गएर के हो भने हामी नयाँ लगानीकर्ता अर्थात् कोही छौँ, नयाँ लगानीकर्ता छिर्दैछौँ भने चाहिँ अलिकति तपाईँको संयम भएर राम्रो चाहिँ रिटर्न दिने कम्पनी चाहिँ लगानी गरियो भनेदेखि अवश्य पनि मान्छेहरूलाई समस्या आउँदैन। तपाईँले भन्नुभयो मार्केट उतार चढाउ हुँदाखेरि मान्छेलाई समस्या हुने भनेको चाहिँ लो क्यापमा चाहिँ अलिकति चनाखो भएरै लगानी गर्नुपर्छ। लगानीकर्ताहरूले विभिन्न एङ्गलले लगानी गरिरहेका हुन्छन्। पर्फर्मेन्स राम्रो भएको लगानी गरियो भनेदेखि कहिले पनि लस हुँदैन, कम्तीमा त्यहाँबाट आउने बोनस डिभिडेन्डले पनि कभर गर्छ। त्यो चाहिँ हामी अब लगानीकर्ताहरूले नै अलिकति सोच विचार गरिकन लगानी गर्नुपर्छ। र लगानी गर्ने मान्छेलाई कसैले चाहिँ त्यो यो लगानी गरै भनेर कसैले भने पनि हुँदैन, टिएमएस आफ्नै हातमा छ, होइन। अहिले त हामी सबै टिएमएस आफ्नै हातमा भइसकेपछि अलिकति विवेक पुर्याएर लगानी गरियो भने पक्कै पनि यो तपाईँले अहिले भनेको क्वेसनबाट चाहिँ पीडित हुनुपर्छ जस्तो मलाई लाग्दैन।
अब त्यो पीडित भन्दै गर्दाखेरिको अवस्थामा हामी त दीर्घकालीन सोच भन्दा पनि क्यापिटल जस्तो होस् कम्पनीको दीर्घकालीन सोच भन्दा पनि 72 घन्टे कारोबारीहरू हाबी भयो बजारमा, त्यसले गर्दाखेरि चाहिँ उतार चढावलाई अलिकति धेरै देखियो, बजार अलिकति सन्तुलित हुन खोज्दै गर्दाखेरि बिक्री चापहरू धेरै आउने, यो चाहिँ अलिकति बजारलाई अस्थिरता बनायो कि भन्ने एउटा विकृतिको रूपमा मौलायो भन्ने कुराहरू चाहिँ उब्जिरहेको अवस्था छ नि त फेरि।
डेफिनेटली त तपाईँको के छ भने अहिले बढी मात्रामा ट्रेडिङै हाबी छ अहिले। तपाईँको के हो भने संस्थागत लगानीकर्ताहरू अघि तपाईँले भनिहाल्नुभयो, संस्थागत लगानीकर्ता र अलि लङ टर्म लगानीकर्ताहरू जबसम्म मार्केटमा प्रवेश हुँदैन तबसम्म यस्तो तपाईँको प्रविधि भइ नै रहन्छ। अनि यहाँ चाहिँ सर्टेन मान्छेहरूले ट्रेडिङ गर्ने, अब तपाईँले भने जस्तो 72 घन्टा खातामा आइसकेपछि नाफा बुक गर्नुपर्ने, होइन। अब यसले गर्दाखेरि संस्थागत रूपमा र अर्थात् जसरी हामीले एउटा पुँजी बजारलाई उद्योगको रूपमा स्थापित गर्न खोजिरहेका छौँ त्यो चाहिँ डेफिनेटली हुँदैन। त्यो गर्नलाई संस्थागत लगानीकर्तै चाहिन्छ र अलिकति हामी जस्ता अलि ठुल्ठुला लगानी गर्ने लगानीकर्ताहरूलाई पनि राष्ट्र ब्याङ्कले प्रोत्साहन गर्नुपर्छ। अब तपाईँको आजका दिनमा पनि रिस्क वेटेज 125% छ हामीले तिर्ने भनेपछि यसले गर्दाखेरि हाम्रो अवश्य पनि हामीले तिर्ने ब्याज महँगो पर्न आउँछ, होइन। र संस्थागत लगानीकर्ताहरूलाई चाहिँ केही न केही अलिकति राज्यले छुट दिएर चाहिँ लगानी गर्ने वातावरण बनाइदियो भने यो अहिले तपाईँले भनेको प्रश्नबाट पनि हामी चाहिँ छुटकारा पाउँछौँ जस्तो लाग्छ मलाई।
हजुर, बजार स्वस्थ रूपमा चल्नको लागि चाहिँ जुन किसिमसित अहिले लगानीकर्ताले आफू अनुकूल बजार चलाउनको लागि सामाजिक सञ्जाल दुरुपयोग भयो भन्ने कुराहरू आएको छ, सेवनमा पनि धेरै उजुरीहरू परेको छ यसैको विरुद्धमा। अब दिन प्रतिदिन यी कुराहरू आउँदै गर्दाखेरिको स्थितिमा के हो सर, यो सामाजिक सञ्जालकै कारणले गर्दाखेरि बजार एउटा विकृतिको रूपमा मौलायो कि लगानीकर्ताहरूले आफ्नो लगानीलाई आफ्नो रणनीतिहरू सामाजिक सञ्जालमा पोस्ट भएका सामग्रीहरूलाई नै आधारित मानेर लगानीका रणनीति बनाउँदै गर्दाखेरिको अवस्थामा त्यो लगानी कति सुरक्षित छ भनेर हेर्न सकिने के छ सर? अब यसमा चाहिँ यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, के हो यो प्रविधि राम्रो हो के साँच्चीकै सूचना आयो त्यसलाई विश्वास गर्न लायक हुन्छ या हुँदैन, के छ सर यसमा?
यसमा चाहिँ म के भने सामाजिक सञ्जालको कुरा बारेमा पहिलो कुरा त हामी लगानीकर्ता नै आफै सचेत रहनुपर्छ है। हामी पहिलो हामी आफू सचेत रहेनौँ भनेदेखि हामीले लगानीकर्तालाई सञ्जालमा आएका कुराहरूलाई गाली गर्नुभन्दा पनि पहिलो कुरा हामी आफू सचेत भयौँ भनेदेखि यी कुराहरू आउँदैनन्। पहिलो त हामी आफै सचेत रहनुपर्छ।
आउँदैन। अह।
आम लगानीकर्ताहरू कस्तो कुरालाई लिने ठिक छ, तपाईँले सयौँजनाका कुरा सुन्ने, सयवटा अनलाइनका कुराहरू पनि सुन्ने, सामाजिक सञ्जालका कुराहरू सुन्ने, तर कुन सही हो कुन बेठीको भन्ने छुट्याउन सक्ने त विवेक त हामीमा हुनु पर्यो नि।
हुनु पर्यो नि त।
त्यो विवेक चाहिँ कम्तीमा हामी भएपछि मात्रै पुँजी बजारमा छिरौँ जस्तो मलाई लाग्छ। र अरू रह्यो अर्को कुरा सामाजिक सञ्जालका कुराहरू, अब नियमनका कुराहरू, उजुरीका कुराहरू, अब यो चाहिँ के हो भने नितान्त राज्यको कुरा हो, धितोपत्र बोर्डको कुराहरू हो।
हजुर।
र धितोपत्र बोर्डको पहिलो कुरो त त्यही भएर पनि हामीले अध्यक्ष चाँडो चाहियो भने हो। अब धितोपत्र बोर्डको फुल अध्यक्ष नआएसम्म यी चाहिँ ऐन नियम कति त ऐन नियमहरू बनाउनै पर्छ। सामाजिक सञ्जाललाई कसरी कन्ट्रोल गर्ने अथवा यी बोलिएका कुराहरूलाई कसरी कारवाही गर्ने भन्ने कुराहरूको लागि ऐन नबनाएसम्म त सम्भव छैन।
हजुर। छैन, छैन।
त्यसले त ऐन बनाउन त सेवनको अध्यक्ष नै चाहिन्छ।
हजुर।
पहिलो त अध्यक्ष नै नियुक्ति हुनु पर्यो, त्यहीँ गएर जोड्नु पर्यो। र यो काम नितान्त राज्यको हो, धितोपत्र बोर्डको हो र उसले ऐन बनाएर लगाम लगाउन सक्छ। र यसलाई हामीले अनलाइन अरू ती मिडियाहरूलाई गाली गर्नुभन्दा पनि राज्यले आफै नै तपाईँको ऐन नियम बनाएर लगाम लगाइदियो भने चाहिँ सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
यो ढिलो भइसकेको अवस्था छैन?
यो एकदमै ढिलो भइसक्यो।
अब यो क्लब हाउस भनौँ, के भनौँ, युट्युब भनौँ, लाइभहरू बसेको छ, बजारलाई अलिकति म्यानिपुलेसन भयो भन्ने जस्ता कुराहरू धेरै नै आउने गरेको छ। अब यो ढिलो भइसक्यो किन चासो यही अध्यक्षकै कारणले रोकिएको हो कि या अन्य विधिबाट पनि यसलाई नियन्त्रण गर्न सकिन्छ सकिँदैन, के छ?
अब होइन, पहिलो कुरो त ऐनै चाहिन्छ जस्तो लाग्छ मलाई। ऐन बनाउनलाई अब त्यहाँको कर्मचारी उहाँहरूको कतिको सक्षम हुनुहुन्छ हुनुहुन्न अब त्यो भन्न सकिएन, किनभने सबै कुराहरू त अध्यक्ष मार्फतै जानुपर्छ जस्तो लाग्छ होइन।
हजुर, हजुर, हजुर।
अब यो अहिलेको जुन कार्यवाहक अध्यक्ष छ उहाँले त्यति ऐन नियम बनाएर जानुहुन्छ जस्तो लाग्दैन।
हजुर।
ऐन नबनाई केही गर्नै सकिँदैन हामीले है।
हजुर।
र एउटा कुरो युट्युब तपाईँको क्लब हाउस आदि इत्यादि जहाँ जे जे छन्, अब यी कुराहरूलाई हामीले गाली गर्नुभन्दा पनि त्यहाँबाट कति कुराहरू राम्रा कुराहरू पनि होलान् होइन।
हजुर।
क्लब हाउसमा नि कति कुरा राम्रा पनि हुन सक्छन्, सबै नराम्रा त नहोलान्, कति नराम्रा होलान् कति राम्रा होलान्, त्यो छुट्याएर आफूले काम गर्न सकियो भनेदेखि त त्यसमा के फरक पर्छ जस्तो लाग्दैन मलाई। र तर त्यो नितान्त त्यसलाई निगरानी गर्ने काम चाहिँ राज्यको
त्यहाँ गलत तरिकासित भएको छ भने चाहिँ
भएको छ भने त्यसलाई चाहिँ निगरानी गर्ने काम चाहिँ क्लब हाउसमा सुन्दैमा अर्थात् त्यहाँ बुझ्दैमा नराम्रो त हुने होइन। क्लब खोज्दैमा त्यहाँ पक्कै पनि राम्रो राम्रो विद्वानहरू साथीहरू पनि होला, अब कतिको आफ्नो स्वार्थको कुरा गर्नु होला, त्यसलाई राम्रो नराम्रो छुट्याउन सक्ने पहिलो कुरो त हाम्रो कुरा भयो, हामी आम लगानीकर्ताकै।
हुँदैन, होइन, पक्कै पनि। हजुर।
र दोस्रो कुरा भनेको त्यो निगरानी गर्ने काम चाहिँ राज्यको हो, राज्यले नै गर्नुपर्छ। यो हामीले कसैलाई गाली गर्नुभन्दा पनि ऐन नियम बनाएर चाहिँ तपाईँले कन्ट्रोल गरियो भने त अटोमेटिक चाहिँ यो कन्ट्रोल गर्न चाहिँ अलिकति ढिलो भयो जस्तो मलाई पनि लाग्छ। किनभने अब त्यही कारणले कतिजना लगानीकर्ताहरू बुझेको हुनुहुन्न, अनि त्यही मिडियाकै कारण अर्थात् अनलाइनकै अर्थात् विभिन्न कारणहरू भनौँ, सबै मिडियाहरूलाई दोष पनि नदिउँ, किनभने त्यो हामीलाई सुसूचित पनि गराएको छ मिडियाहरूले, कति अवेरनेस भएको छौँ।
हजुर।
हिजोका दिनमा तपाईँको मिडिया नहुँदाखेरि चाहिँ हरेक कम्पनीको बारेमा बुझ्नलाई कति टाइम लाग्थ्यो, त्यहाँ एउटा व्यक्ति खडा गर्नु पर्थ्यो, त्यहाँ गएर बुझ्नु।
हजुर।
अहिले त तपाईँको सबै मिडियाहरूले गरिदिएको छ होइन।
हजुर।
तर त्यो सही हो या गलत हो केलाउन सक्ने क्षमता चाहिँ हामीमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ किन हुँदो रहेछ सर? अब अन्य क्षेत्रमा लगानी गर्नको लागि चाहिँ पढेर तालिम लिएर त्यस सम्बन्धी ज्ञानता भएर नै लगानी गर्ने गरेको देखिन्छ र त्यसको लागि चासो पनि र इन्भल्भमेन्ट पनि त्यत्तिकै अनुसार देखेको देखिन्छ। तर सेयर बजारमा चाहिँ भनेको अरे यसले भन्यो, यसले भनेको कारणले यो कम्पनीमा लगानी गरेँ, आज लगानी गरेको छु, अर्को हप्ता त आउँछ, यति प्रतिशत मलाई प्रतिफल हुन्छ भन्ने किसिमसितका कुराहरू बुझाइहरू चाहिँ धेरै लगानीकर्ताहरूमा परेको देखिन्छ र त्यही बुझाइ अनुसार नै बजारमा लगानी गर्नलाई चाहिँ आकर्षित भएको पनि देखिन्छ। अब यो किसिमसितको विचार राखेर अपेक्षा राखेर बजार भित्रिनुले चाहिँ लगानीकर्ताहरूको लगानीलाई अब हामीले कुन रूप दिन सकिन्छ, कसरी अब यहाँबाट आम्दानीलाई पैसा बनाउने ठाउँ त होला, तर यसले कसरी साँच्चीकै बनाउला त?
यो तपाईँले भनेको कुरा सही हो। तपाईँको कुनै पनि एउटा स्किल नलेज होइन, केही पनि कुराहरू तालिम गरेर लिएर तपाईँको कुनै सासानो काम गर्नु पऱ्यो भने पनि एउटा स्किल नलेज होइन तालिम लिएर गऱ्यो भने त्यो पक्कै पनि त्यसले प्रतिफल राम्रो दिन्छ। अब पुँजी बजारमा चाहिँ हामी अहिलेसम्म त्यसरी प्रवेश गरेको मान्छे एकदमै कम पाउँछौँ। तपाईँको विशेष गरेर लै लैमा लागेर राम भन्नेले व्यक्तिले कमायो, म श्यामले पनि कमाउने भन्ने। अब यो पुँजी बजारमा चाहिँ तपाईँको विशेष आइपिओहरूमा पनि बढी आइपिओमा भएपछि तालिम नलेज केही पनि चाहिएन, आइपिओ भर्ने भइहाल्यो।
हजुर।
अनि आइपिओ भर्ने बित्तिकै अहिलेको अवस्थामा मैले अघि नै भने सेयर छरिएर तपाईँको 10-10 किता कहाँ पुग्छ, त्यसो 400-500 600 रुपियाँ रेट पाउँछ त्यसले।
कहाँ पुग्छ?
अनि 600 रुपियाँ आउने बित्तिकै उसलाई के लाग्छ भने ओहो सेयर यो त लगानी त यो पो रहेछ त, क्षेत्र त यो पो रहेछ त, अब मैले 1000 लगानी गरेँ 6000 कमाएँ।
हो, कमाइ।
र एउटा इक्जाम्पल कुनै कुनै त 50,000सम्म नै कमाएको छ, उदाहरणहरू छन् है।
हजुर हजुर, छ छ छन् छन्।
50,000सम्म एउटा लघुवित्तको 1000को सेयर 50,000 5 होइन 5,000 बेची 50,000सम्म कमायो भनिसकेपछि अब मान्छेले होइन यहाँ त यतिकै कमाइदो रहेछ भने लै लैमा लाग्ने, सजिलो रहेछ भन्ने हिसाबले।
अँ सजिलो रहेछ।
अनि पुँजी पनि अब आफ्नो जे जति छ सानो पुँजी पनि लिएर छिर्न मिल्ने, अरू अरू अन्य सेक्टरमा त पुँजी पनि अलिक ठुलो पनि चाहिने, यहाँ त सानो पुँजीले पनि काम चल्यो।
हजुर
अनि घरमा बसी बसी पनि काम गर्न सकियो। गृहिणी अब तपाईँको गृहिणी एकजना हुनुहुन्छ भने अब श्रीमानलाई अफिस पठाउनु होला, छोराछोरी चाहिँ स्कुल पठाउनु होला, उहाँ दिनभरि बस्नुहुन्छ, उहाँ चाहिँ के भने फुर्सद टाइममा उहाँले पनि काम गर्न पाउनुभयो होइन।
हजुर हजुर
यस्तो सजिलो तरिकाले। अनि अहिले चाहिँ घर घरमा बसेर टिएमएस पनि लिएर ब्रोकरको खाता खोलेर टिएमएस लिएर तपाईँको यसो 15-20 हजार रुपियाँ छ भने ल काम गर्न सुरु गर्नु त भन्ने कुरा पनि भयो होइन।
हजुर
यो कुराले छिरिहाल्नुहुन्छ। अनि यो के हुन्छ भने सबै तालिम प्रविधि केही पनि त्यो उहाँहरूले तालिमहरू लिएर यसरी बुझेर अध्ययन गरेर कुन कम्पनी कुन अवस्थामा छ कुन सिचुएसन भन्ने थाहै हुँदैन होइन।
हजुर
त्यो आइपिओ भरे आउँछ, 10 किता चाहिँ उहाँले 5-6 हजार कमाएको हुन्छ भनेपछि सेयर बजार भनेको यस्तै रहेछ भन्ने सेकेन्डरीमा लाग्नुहुन्छ। सेकेन्डरीमा लाग्नु चाहिँ अलिकति किनभने आइपिओ भर्न जति सजिलो छ, सहज छ, जसरी अहिले तपाईँको आइपिओ पनि हिजोका दिनमा धेरै लस भएको उदाहरण पनि छन्, एक्जाम्पल पनि छन्, कम्पनी डुबेका पनि छन्।
हजुर
तर आजका दिनमा चाहिँ तपाईँको मैले अघि भनिहालेँ सेयर छरिएको हुन्छ र लिस्टिङ हुँदाखेरि कुनै पनि सेयर आइपिओको 400-500 रुपियाँमा आइपिओमा लिस्टिङ हुन्छ, जसले गर्दाखेरि लगानीकर्ताहरूलाई के हो भने यो त सेयर बजार भनेको पैसा कमाउने ठाउँ रहेछ भन्ने उहाँहरूको बुझाइ भइहाल्छ।
हजुर हो।
अब उहाँहरू के हुन्छ, आइपिओले मात्रै परेन, आइपिओ सबैमा पर्दा पनि पर्दैन, 10 किताले मात्रै भएन, अरू त काम त गर्नु पर्यो भने उहाँले त चाखिसक्नुभयो होइन, स्वाद चाख्नुभयो भनेपछि उहाँ सेकेन्ड मार्केटमा जानुहुन्छ।
पऱ्यो पऱ्यो।
अथवा सेकेन्ड मार्केटमा जान चाहिँ धेरै कुराहरू बुझ्नुपर्छ, उहाँहरू नबुझी जानुहुन्छ।
हजुर
सेकेन्ड मार्केटमा जानलाई त्यो कम्पनीको अवस्था के छ, कसरी गएको छ, त्यो कम्पनी कहिले लिस्टिङ भएको, त्यसले कम्पनी डिभिडेन्ड कति दिएको छ, त्यसको पर्फर्मेन्स कस्तो छ, त्यसमा बस्ने सञ्चालकहरू कस्ता छन्, यावत कुराहरू त बुझ्नुपर्ने हुन्छ।
हजुर।
ती कुराहरू उहाँहरूसँग ज्ञान हुँदैन। अनि त्यसले गर्दाखेरि उही तपाईँले अहिले भन्नुभयो क्लबमा सुनेका कुरा, मिडियामा सुनेको कुरा, अनलाइनमा कुरा सुना, फलानाले भनेका कुराको आधारमा उहाँहरू लगानी गर्नुहुन्छ।
फलानाले भनेका।
अनि लगानी गरेपछि उहाँलाई पक्कै पनि अब सधैँभरि त बजार त बढ्दैन, हेर्नुहोस् बजार भनेको अप डाउन हुन्छ।
हजुर।
जस्तै अहिले नै पनि तपाईँले हेर्नुभयो भने पक्कै पनि 3000 पुगेर 2500 हिजो 76मा इन्डेक्स आएको छ, बन्द भएको छ।
बन्द भएको छ। हजुर
योमा हुँदाखेरि पक्कै पनि पुरानाभन्दा नयाँ लगानीकर्ता चाहिँ बिग्रिनु भएको छ। यहाँ पुरानो लगानीकर्तालाई के छ भन्नुहुन्छ नि, यो फेरि बजार बढ्छ, बजार किनभने के रिजनले बढ्यो भन्ने पनि केही न केही छ र के रिजनले घट्यो अहिले करेक्सन भयो भन्ने छ होइन।
हजुर हो, बढ्छ भन्ने छ। छ घट छ छ।
र अहिलेको सिचुएसन चाहिँ के छ भन्दाखेरि राजनीति यथावत छ, दुईवटा ठुल्ठुला पार्टी मिलेर बनेको सरकार छ, तपाईँको उसले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ दिनानुदिन बनाएको नीति परिमार्जन गर्दै ल्याइराखेको अवस्था छ।
हजुर हजुर
तपाईँ ब्याङ्कमा प्रशस्त मात्रामा पैसा छ, लिक्विड छ। तपाईँले आज चाहिँ सिङ्गल मा चाहिँ इन्ट्रीमा लोन पाउनु भएको छ तपाईँको होइन।
डिजिटमा पाइएको छ। हजुर हो।
अब हिजो तपाईँले 12-14% तिर्नु पर्थ्यो भने अहिले 9%सम्ममा तपाईँले पाउनु भएको छ।
हजुर
अब तपाईँले बोनस सेयर आउने बेला भएको छ, वर्षभरि लगानी गरेको प्रतिफल पाउने भने यो त पुरानो लगानी गर्दा सबैले बुझेका छन् हेर्नुहोस्।
बुझेछ।
भनेपछि पुरानो लगानी गर्दा त्यसरी फालेर हिँड्दैनन्। अब यो बेलामा बिग्रिने अर्थात् डुब्ने भनेको को भने नयाँ लगानीकर्ता हो। नयाँ लगानीकर्ता बढ्दा पनि के हो भनेदेखि 2050बाट बढ्यो 3000सम्म किनिरह्यो, अनि घट्दा पनि के भयो भने ल अब बजार त सिद्धिने हो कि भनेर बेचेर हिँड्छ हेर्नुहोस्। भनेपछि त उसलाई सदालाई लस भयो नि त।
हजुर।
त्यसले गर्दा उसले यी सबै यावत कुरा बुझेर देशको सिचुएसन यस्तो छ, अर्थतन्त्र यस्तो छ, अर्थतन्त्र कोभिडबाट बल्ल अगाडि बढ्दैछ, राज्य चाहिँ पुँजी बजारप्रति एकदम संवेदनशील छ होइन, र बजारमा पैसा प्रशस्त मात्रामा छ। यी सबै कुरा उसले बुझेको हुन्थ्यो भने त उसले सेयर बेचेर त हिँड्दैन। अब यो बजार त आखिर बढ्ने नै हो, बजार ढिलो चाँडो त आखिर बजार बढ्छ हेर्नुहोस्।
बन्ने। हजुर।
सधैँभरि बजार घटिरहने, सधैँभरि बजार बढिरहने पनि हुँदैन हेर्नुहोस्।
हुँदैन हुँदैन।
अब त्यो त एउटा बजारको ब्युटी नै हो, अघि नै मैले भनिसकेँ। अब तर त्यो कुराहरू नयाँ लगानीकर्ताहरू, नप्रवेशी लगानीकर्ताले बुझ्न सक्नुहुन्न। अहिले तपाईँले भने जस्तो लैलैमा लाग्नुहुन्छ, लगानी गर्नुहुन्छ र उहाँलाई चाहिँ पक्कै पनि लस हुन्छ जस्तो लाग्छ मलाई।
यहाँनिर तपाईँले समग्र रूपमा बजारको सकारात्मक पक्षहरू चाहिँ देखाउँदै गर्दाखेरिको स्थितिमा अहिले कारोबार रकम खुम्चेर 7 अर्बमा झरेको छ। 30 अर्बसम्म कारोबार भइसकेको बजार अहिले 7 अर्बमा खुम्चिएको छ। अब किन चाहिँ लगानी गर्ने लगानीकर्ताहरू यति धेरै सकारात्मक पक्षहरू रहँदा रहँदै पनि किन उत्साहित छैनन्, किन चाहिँ बजारमा पैसा आएको छैन त त्यसो भए?
यो यस्तो हुन्छ, तपाईँको जुन बजार बढिरहँदाखेरि तपाईँको पक्कै पनि बजारको रेट बढ्ने बित्तिकै कि त त्यही भयो नि रेट माथि हुन्छ भोलम बढ्ने भइहाल्यो होइन।
हजुर।
एउटा त रेट घट्ने बित्तिकै तपाईँको कि त त्यही होला, तर रेट घट्ने बित्तिकै भोलम घट्छ, एउटा स्वाभाविक हो।
हजुर हजुर
र अर्को कुरा भनेको मैले अघि नै भनिसकेँ, संस्थाका लगानीकर्ताहरूले लगानी प्रवेश गरे, त्यसले फेरि बजारमा ल्याउन पाएन, त्यसले सेल पनि गर्न पाएन, अब उसको जति बेच्नु थियो बेच्ने किन्ने नै ऊ ठप्प भइहाल्यो। र अब तेस्रो भनेको जब बजार घट्न थालिसकेपछि मान्छेले वेट एन्ड सी पनि गर्ने भयो होइन।
हजुर
अब हेरौँ न त कतिसम्म चाहिँ झर्दो रहेछ बजार, अनि त्यसबाट लगानी गर्छु भन्छ र यी यावत कुराहरूले बजारहरूलाई प्रभाव पार्छ। यो अहिले नै तपाईँको 30 अर्बको 7 अर्बमा आइहाल्यो, 5 अर्बमा आयो भनेर डराउनु पर्दैन होइन। बजारको नेचरै यही हो। र तपाईँको आजै हेर्नु भने अब भनौँ न बढ्दाखेरि सेलर आयो, बाहिर पनि आयो, बिक्री पनि कारोबार पनि बढ्यो, घट्दा तपाईँको घटेर सेल पनि त्यहाँ छैन। अहिले तपाईँले हेर्नुभयो भने बाहिर प्रशस्त मात्रामा देखिन्छ। बाहिरले पनि के देखेको छ भने ऊ भरिसक्यो नबढिकन अब यो दसैँको सेरोफेरो आएको छ, सस्तैमा पाउँछु कि भनेर बसेको छ होइन, पर्खेको छ।
पर्खेको बसेको छ। हजुर।
अनि सेलरले पनि अब योभन्दा दिन्न भनेर बसेको छ। त्यो भएपछि त के भने कारोबारै भएन, कारोबारै नभइसकेपछि कारोबार त डेफिनेटली घट्ने भयो।
कारोबारै।
तर भोलिका दिनमा अलिकति कारोबार बढ्दै गइसकेपछि के हुन्छ भने त्यो वेट एन्ड सी गरेर लगानी गर्दा पनि अगाडि बढ्छ र तपाईँको बेच्नेले पनि अलिकति राम्रो दाम पायो भनेदेखि उसले बेच्छ डेफिनेटली, अनि कारोबार बढ्दै जाने हो। र यो घट्दाखेरि त स्वाभाविक रूपमै हो बजार खुम्चिनु अर्थात् कारोबार कम हुनु यो स्वभावै हो पुँजी बजारको।
हजुर। सर के हो त त्यसो भए करेक्सन अलिकति सामान्य अङ्कको करेक्सन चाहिँ आवश्यक छ भन्दा भन्दै ठुलो अङ्कको अब 15% भन्दा धेरै त करेक्सन भइसकेको छ अहिले पछिल्लो समयको उचाइबाट हेर्दाखेरि। अब कहाँसम्म हो त अब यो करेक्सन हुने, कहाँसम्म हुने हो र कहिले चाहिँ बजार फर्किने आकलन गर्न सकिन्छ त, कहिलेसम्म पर्खिने हो त अब नयाँ लगानीकर्ताहरूले पनि?
अब यो यसरी बुझ्नुपर्छ, हामी 2050 देखि 3000सम्म लुइँ लुइँ गयौँ होइन, सरासर गयौँ, काहीँ न काहीँ तपाईँको 2400 2500 अथवा 2600मा करेक्सन हुँदै गएको भएदेखि चाहिँ तपाईँले भने जस्तो यति लामो करेक्सन यति ठुलो आउँथेन होला।
हजुर। हजुर।
तर जाँदा जसरी गयो आउँदा पनि करेक्सन चाहिँ तपाईँको मैले अघि नै भनिहालेँ 200-250को करेक्सन स्वाभाविक हो, आउनु पर्थ्यो होइन, नआइकन हुँदैन थियो।
हो, पर्थ्यो।
तर त्यहाँनिर आइसकेपछि के भयो भन्नुहुन्छ भने एउटा त यो बिचमा सरकारको पनि विभिन्न किसिमका हल्लाहरू आए बजारमा है, 3000 पुगिसकेपछि चाहिँ अब सरकार चेन्ज हुँदैछ भन्ने विभिन्न कुराहरू आइसक्ने बित्तिकै एउटा तपाईँको एउटा वर्गको लगानीकर्ताहरू सचेत भएर ऊ स्मार्ट लगानीकर्ता बाहिर निक्लिगयो होइन।
हजुर हजुर हो हजुर। सचेत निस्किए। हजुर हजुर।
अनि त्यो बाहिर प्रेसर कम भयो, सेलर बढी हुने हाबी हुने बित्तिकै घट्नु स्वाभाविक हो।
आहा।
र दोस्रो कुरो चाहिँ तपाईँको ती जुन निक्लिएका लगानीकर्ताहरू छन् ती पनि अब अलिकति तलै आओस् भनेर बसे होइन।
हजुर।
र अनि त्यो मैले अघि नै भने 300को स्वाभाविक थियो भनेदेखि त्यो नयाँ लगानीकर्ता आत्तिएर अझ होइन अब खतमै हुन्छ कि भन्ने किसिमको चाहिँ उनीहरूले पेनिक सेल उहाँहरूले दिँदै गयो।
आहा। आहा।
र त्यो जो 3000मा निक्लिएको मान्छे लगानीकर्ता छ, स्मार्ट लगानीकर्ता, अब उसले त के गर्ने भन्दाखेरि उसले त सस्तो पर्खेर बस्छ, उसले भरिसके के छ भने उसलाई त अझै झार्न पाए हुन्थ्यो भन्ने छ नि त उसलाई त।
सस्तो पर्खेर बस्छ। हजुर।
अनि त्यो मनोबलले पनि काम गरेको छ। यहाँ दुई तिनवटा कुराहरू छन्। एउटा 3000मा बेच्ने मान्छेले तलै आउँछ आउँछ भन्दै हिँडिरहेको छ।
हजुर। अह।
अब आम लगानीकर्ता त्यो भइसकेपछि त्यो भर्खर छिरेको मान्छे त डराउने नै भयो। र अर्को कुरा भनेको तपाईँको चाहिँ पैसा अब यो दसैँ तिहारको पनि अहिले कम आइरहेको छ होइन, दसैँ फेस्टिभलहरू पनि छन्।
हजुर, फेस्टिभ। हजुर
यी विविध कारणले गर्दाखेरि चाहिँ तपाईँको 2700मा आउनु पर्थ्यो होला अथवा 200-300 करेक्सन हुनु पर्थ्यो होला, अलिकति बढी 450को करेक्सन आएको छ। तर यसलाई चाहिँ आत्तिएर सेयर बेचिहाल्नुपर्छ जस्तो लाग्दैन। यो पछिल्लो समयको चाहिँ अलिकति आत्तिएर मनोबल गिरेर लगानीकर्ताले पेनिक सेल आए जस्तो लाग्छ मलाई।
हजुर। अब 1800 2000मा किनेकालाई त अझैसम्म पनि नाफा छ, अझै पनि घट्न सक्ने सम्भावना देखिन्छ, सेलिङ प्रेसर बढ्ने पो हो कि भन्ने आकलन पनि गर्न थालिएको छ नि।
यो 1800मा किनेको, 1800 2000मा किनेको सेयर अहिले छ जस्तो मलाई लाग्दैन। त्यो सेयर त तपाईँको मलाई लाग्छ 2400-2500 हुँदै फालिसक्यो त्यो सेयर।
गइसक्यो।
मान्छेले राख्नै सक्दैन। ल 2500 भने 3000 बेचिसक्यो, त्यो तपाईँको 1800को सेयर म भन्छु अहिले कोहीसँग पनि छैन होइन।
हजुर। हो। हजुर।
अबको एभरेजिङ भनेको करिब करिब 2500को हाराहारीमै हो होइन।
अह अह।
मान्छेले 3000 पनि किन्यो होला, 2400 पनि किन्यो होला, 2700 पनि किन्यो होला, यो 2400-2500 नै करिब करिब एभरेजिङ हो। त्यसले गर्दाखेरि अब बेच्ने मान्छेलाई प्रफिटै छ जस्तो मलाई लाग्दैन। प्रफिट त उसले बुक गरिसक्यो, माथि माथिको मान्छेहरू अहिले बसे जस्तो लाग्छ बजारमा।
हजुर।
त्यसले गर्दाखेरि अब धैर्यता हो, अलिकति धैर्यता राख्यो भने पुँजी बजार चाहिँ फेरि आफ्नो लयमा जान्छ। त्यसमा म चाहिँ एकदम ढुक्क छु। यसमा कुनै लगानीकर्ताहरू आत्तिएर सेयर चाहिँ बिचैमा फालेर हिँड्नु पर्ला जस्तो लाग्दैन। मेरो बुझाइ चाहिँ त्यो हो।
बजार खुल्दाखेरि अब हो बजार त अति नै भयो, के भयो यस्तो, किन चाहिँ यसरी यति ठुलो फराकिलो अङ्कले घटिराखेको छ भन्ने लाग्छ। हिजो अर्थमन्त्री नेप्से भ्रमण अनि त्यस पछाडि अवलोकन गर्दै गर्दाखेरि र आज तपाईँले सेयर बजारप्रति देखाएको सकारात्मकताले चाहिँ अब बजार त्यसमा छिट्टै एउटा राम्रै गति समाउला भन्ने अनुमान गर्न सकियो होइन त?
डेफिनेटली बजारले समाउन सकिन्छ। अब विभिन्न कुराहरू अहिले भइरहेका कुराहरू, अब मार्केटको एउटा करेक्सन पनि पुगेको, अर्को सरकारको पनि चासो पुँजी बजारप्रति भएको, अब अड्किएका कामहरू पनि राज्यले चाहिँ धितोपत्र बोर्डको अध्यक्ष पनि उहाँ अब गइसकेपछि अवश्य पनि उहाँले दिनानुदिन सुन्नुभएको थियो, तर त्यहीँ स्पोटमै पुगिसकेपछि त अझै धेरै कुराहरू उहाँले बुझ्नुभयो होला होइन।
हजुर।
चाँडोभन्दा अध्यक्षको नियुक्ति हुनुहुन्छ। अब यी चाडबाडका कुराहरू पनि अब बिस्तारै, अब धेरै दिन पनि छैन, 12-13 दिनको मात्रै कारोबार हुन्छ हाम्रोमा।
हजुर।
अनि त्यस पछाडि तपाईँको ब्याङ्क वित्तीय अर्थात् आफ्नो लगानी गरेका कम्पनीहरूले डिभिडेन्डहरू बोनसहरू पनि डिक्लेयर भटाभट गरिरहेका छन्, अनि समय पनि भइसक्यो, गरी पनि राखेका छन् प्रतिफल पाउने।
एजिएमको समय पनि हजुर हो, डिक्लेयर गर्ने समय पनि भयो अनि पहिलो त्रैमासको विवरण पनि आउनेवाला हुन्छ।
अनि पहिलो त्रैमासको विवरण पनि अब चाहिँ प्रकाशित हुने बेला आउँदैछ। अब पक्कै पनि तपाईँले हेर्नुभयो भने ब्याङ्क वित्तीय संस्थाहरूको विशेष गरेर यो पालिको रिपोर्ट पहिलाको तुलनामा, हिजो अस्ति साउनको तुलनामा राम्रो आउँछ, किनभने सुधारिएर आउने चाहिँ छ।
सुधारिएर आउने।
किन भन्दा राष्ट्र ब्याङ्कको जुन मौद्रिक नीतिको कारणले, उहाँले लचिलो नीतिको कारणले गर्दा पनि ब्याङ्क वित्तीय संस्थालाई सहज रूपमा भएको छ। हिजो मात्रै हाम्रो चाहिँ ब्याङ्कर सङ्घको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, एउटा ठाउँमा मैले पढ्न पाएको थिएँ, अब ब्याङ्कहरूले हिजोको जस्तै मुनाफा दिन्छन् भनेर उहाँले भन्न थालिसक्नु भएको छ ब्याङ्करहरूले।
हजुर।
त्यसले पनि हामीले के अनुमान लगाउन सकिन्छ भने अबका दिनमा राम्रै नै रिपोर्टहरू आउनेछन्। त्यसले गर्दा हामी अत्तालिएर अहिले सेयर बेचेर नहिँड्नु जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब यहाँनिर हामीले ब्याङ्क तथा वित्तीय संस्था र कम्पनीहरूको वित्तीय विवरण आउँछ र अनि त्यस पछाडि त्यसको एनालाइसिसका आधारमा लगानीका रणनीति बनाउनुपर्छ भन्ने कुरा त हामीले आदर्शका कुरा गर्छौँ। यद्यपि बजारमा चाहिँ नवप्रवेशी कम्पनीहरूतर्फ चाहिँ लगानीकर्ताहरूको धेरै आकर्षण देखिन्छ। त्यस्ता कम्पनीहरूमा चाहिँ अलि अन्य अलि प्रगति वाइज अलिकति फन्डामेन्टल विगत लामो समयदेखि बजारमा कारोबार हुँदै आइरहेका भन्दा पनि भर्खर आएका भित्रिएका कम्पनीहरूतर्फ चाहिँ यो लगानीकर्ताहरूको आकर्षण हुनुको प्रमुख कारण के हो सर? त्यसो हो भने
मैले अघि नै तपाईँलाई जाहेर गरिसकेँ। पहिलो कुरा त सेयर लिमिटै सानो हुन्छ, सेयरै थोरै, युनिटै कम हुन्छ, युनिट कम हुन्छ, अनि त्यो पनि 10-10 किता छिरलिएको हुन्छ।
लक हुन्छ। हजुर।
त्यो सेयर एकै ठाउँमा एकीकृत हुने भएको भए ब्लक सेयर आउँथ्यो, ब्लक सेयरै आउँदैन।
आउँथ्यो, आउँदैन,
अब आए त तपाईँको 200-400 200-400 किता सेयर आउँछ। त्यसले गर्दा त्यो सेयरप्रति आकर्षण हुनु स्वाभाविक। अनि नयाँ कम्पनी भएपछि त्यसमा केही त्यो मान्छेहरूको कस्तो हुन्छ भने बुझाइ, यो कम्पनीले भोलि फ्युचरमा के गर्छ कसो गर्छ भन्ने त एउटा आफ्नो ठाउँमा होला।
चेन्ज।
कुनै कुनै कम्पनीको त फ्युचर पनि राम्रो पनि होला, नराम्रो भन्न मिल्दैन।
हजुर हजुर, मिल्दैन।
सबै कम्पनीले अवश्य पनि मैले राम्रो नै गर्छु भनेर खोल्या हुन्छ हरेकले पनि कम्पनी होइन।
हजुर,
तथापि पनि तपाईँले अहिले मैले भने जस्तो पहिलो कुरा चाहिँ कम्पनीको सेयरै छिरलिएको हुन्छ, सेयर युनिटै कम हुन्छ, जसले गर्दाखेरि मान्छेहरूको आकर्षण के हुन्छ भन्दाखेरि कम सेयर हुने बित्तिकै सप्लाई कम हुने भयो, डिमान्ड हाई हुने भयो, अनि त्यसले त क्यापिटल गेन हुने भयो।
हजुर
मान्छेले चाहिँ यहाँनिर चाहिँ के भने बोनस डिभिडेन्ड भन्दा पनि क्यापिटल गेन बढी हेर्न खोज्छ।
हजुर,
र पुँजी बजारमा लगानी गर्दा लगानीकर्ताहरूले सबैले बोनस सेयर डिभिडेन्ड मात्रै हेर्दैन, क्यापिटल गेन पनि विशेष गरेर म्याक्सिमम मात्रामा हेर्छ।
अब अहिले हामीले त्यो सबै डिभिडेन्ड बोनस सेयरकै आधारमा हेर्ने हो भने त कतिपय त ब्याङ्कले दिने ब्याजभन्दा नि कम हुनसक्छ होइन।
एकदम कम हुन्छ। हजुर,
तर हाम्रो लोभ चाहिँ के हुन्छ भने क्यापिटल गेनै हो, विशेष गरेर क्यापिटल गेनै हो।
क्यापिटल गेन नै।
र क्यापिटल गेन जहाँ हुन्छ त्यहीँ चाहिँ लगानीकर्ता रुचाउँछन्, त्यही नै भएको जस्तो लाग्छ मलाई।
हजुर। अब बजार बढ्दाखेरि अब मैले अलिकति पछिल्लो समय एक दुईजना ब्रोकरहरूसँग पनि कुराकानी गरेको थिएँ। धेरै ब्रोकरहरूको कुरा चाहिँ के छ भने अहिले सेटलमेन्टमा अलिकति समस्या भयो, बजारमा लगानीकर्ताहरूले बढ्दाखेरि चाहिँ आफ्नो क्षमताभन्दा पनि धेरै खरिद गरिदिने, अनि त्यस पछाडि बजार घट्न थाले पछाडि चाहिँ भागिदिने गर्दाखेरि त्यसले चाहिँ समस्या सेटलमेन्ट पनि समस्या भयो र बजारका लागि पनि असर पारेको छ भन्ने जस्ता कुराहरू आएको छ। यो खासमा किन यस्तो भएको छ? यो यसरी लगानीकर्ताहरू चाहिँ सेयर किनिसके पछाडि त्यसको किन सेटल गर्न चाहिँ डराएर हो कि या किन भाग्छन् लगानीकर्ता?
यो यस्तो हो, यो तपाईँले भनेको कुरा एकदम जायज छ होइन। लगानीकर्ता ब्रोकरहरू बढ्दाखेरि चाहिँ तपाईँको डिमान्ड हाई हुँदै लिमिट दिँदै गरेको हुन्छ। अब बढ्दाखेरि के हुन्छ भने डे टु डे बढिराखेको हुन्छ, त्यहीँबाट मिलाइराखेको हुन्छ कारोबार।
हजुर हजुर
नयाँ पैसा बाहिरबाट आउने होइन, त्यही पैसा चाहिँ तपाईँको कारोबार मिलाइराख्ने हो होइन। अनि बजार बढिरहँदा त्यसले काम चल्यो, सेयर किन्यो पनि आफ्नो बेच्छ पनि उसको काम चल्छ।
हजुर हजुर
तर जब बजार घट्न थाल्छ, बजार घट्न थालिसकेपछि मानौँ एक्जाम्पलको रूपमा 3000मा किनेको सेयर त उसले 2900मा आउने बित्तिकै केही न केही त लस हुन्छ।
हजुर
अनि उसले त्यो 2900मै लस बुक गरेर बेचेको भए पनि त्यो ब्रोकरलाई त्यति समस्या पर्दैन। उसले के भन्छ भने होइन, तुरुन्तै बजार त फर्किहाल्छ नि भन्ने आस्था हुन्छ, स्वाभाविकै हुन्छ।
हुन्छ हजुर हुन्छ
अनि त्यो हुँदै हुँदै तपाईँले अघि भनेको कुराहरूमा पेनिक सेल चाहिँ त्यसरी पनि अहिले पछिल्लो समय मैले यो कुरा नउठाउँ भने हो, तर तपाईँले आफै उठाइहाल्नुभयो।
हजुर,
पछिल्लो समय बजार घट्नमा पेनिक सेलको पनि काम छ। बजार तपाईँले भने जस्तो ब्रोकरले लिमिट दिँदै जानुभयो, काम गर्दै गइयो, अनि बजार बढुन्जेल त तपाईँको काम चलिरह्यो।
जबरजस्ती बेच्नु पर्यो गयो। अह
बजार घट्न थालिसकेपछि तुरुन्तै भोलिपल्टै पर्सिपल्टै सेयर बेचेको भएदेखि तपाईँको त्यो समस्या आउँथेन।
अह
अब के हो भन्दाखेरि यो त 200 150को करेक्सन त हो, 2 दिनमा त फर्किहाल्छ बजार भनेर ब्रोकरले पनि प्रेसर गर्न सकेन र हामी लगानीकर्ताहरूले पनि के भने 2 दिन पखाउँ न त भन्ने हो।
अह
तर त्यसको मार्ग के हो भने पाँचौँ दिन, छैटौँ दिन, आठौँ दिन जाँदाखेरि त्यसको मार्ग के बजारले अब बजार त फर्किएन, नफर्किने त ब्रोकरको हिसाब त मिलाउनु पर्यो, मिलाउनलाई अनि के भयो भन्दा दबाबमा पर्यो, पेनिक सेल आयो।
अह बजारले हेर्नु। अह
त्यो पेनिक सेल पनि अहिलेको तपाईँको त्यो 2700 अथवा 2800 भन्दा तल आउनु चाहिँ पेनिक सेलको पनि कारण हो। त्यो कारणले पनि बजार चाहिँ डाउन ट्रेन्डमा जान त्यसले पनि सहयोग गर्यो भनौँ न।
भने पछाडि
एउटा मनोबल भयो, एउटा त के छ नि, एउटा खालको मान्छे 3000मा निक्लिहाल्यो, त्यो वेट एन्ड सी गरेर बस्यो, त्यो नयाँ पैसा भित्रिँदै भित्रिएन होइन, वेट गरेर बस्यो कि कतिसम्म झर्छ भनेर स्मार्ट लगानीकर्ता जो छ।
हजुर हजुर हजुर
अब अर्को त्यो पेनिक सेयरहरू आए, अर्को मान्छेको मनोबल चाहिँ के भयो भन्दा होइन फेरि हिजोको जस्तो त हुने होइन भन्ने भयो। अनि अर्को भनेको यी सरकारका कुराहरू चाहिँ चेनफेनका कुराहरू विभिन्न आए, अनि यसले गर्दाखेरि बजारलाई के भने एकदम हलचल त्यो 2576मा आउनलाई यी धेरै कुराहरू छन् यहाँभित्र है।
अह गरेछ। हजुर अह
अब यो बजार त्यत्तिकै बढ्दैन, त्यत्तिकै घट्दैन।
हजुर।
यो बढ्न पनि केही न केही रिजन हुन्छ, घट्न पनि केही न केही रिजन हुन्छन्, त्यो तथ्य पत्ता लगाउनुपर्छ। र हामी आम लगानीकर्ता, लगानी गर्ने मान्छेले यदि बुझ्न सकिएन, बुझिएन भने पुँजी बजारमा गाह्रो हो।
त्यसो हो भने सर यो 25% धितोमा राखेर हामीले 100% कारोबार गरिराखेका छौँ नि, यसले चाहिँ बजारलाई एउटा बढ्दा त ठिकै गर्ला, घट्दाखेरिको स्थितिमा चाहिँ यसले अलि अप्ठ्यारो पार्ने जस्तो बुझियो नि त उसो हो भने त।
होइन, यो अलिकति चनाखै हुनुपर्छ। र एउटा कुरो के हुनुपर्छ भने आफ्नो क्षमताभन्दा बढी लगानी गर्नु हुँदैन भन्ने हो यो कुराहरू। किनभने भोलि परिहाल्यो भने नि आफ्नो क्षमता मैले ल्याएर तिर्छु भन्ने किसिमको ब्रोकरले लिमिट दियो भन्दैमा आँखा चिम्लेर लगानी गर्ने होइन।
ब्रोकरले दियो भनेर आँखा चिम्लेर किन्न भएन।
मेरो क्षमता कति हो, मेरो क्यापेसिटी कति हो भन्ने कुरा पहिला बुझेर मात्रै लगानी गर्नुपर्छ।
हजुर हजुर
त्यो आफ्नो क्यापेसिटी नबुझिकन लगानी गर्दाखेरि यो किसिमको परिणाम आउँछ। सधैँ बजार बढिरहन्छ भन्ने त छैन, सधैँ ब्रोकरकै पैसा खेल्नुपर्छ भन्ने छैन। पहिला त आफ्नो पहिलो कुरा त किन हाम्रो आफ्नै पैसाले पुँजी लगानी गरियो भने यो समस्या आउँदैन। आजका दिनमा पनि तपाईँको यो एजिहोल 30 अर्बको काम चाहिँ सबै पैसा हाम्रो आफ्नो पैसाले लगानी गरेको हुन्थ्यो भने यो समस्या 2500सम्म आउनुपर्ने, 2576सम्म आउँदै आउँदैन थियो मार्केट।
हजुर
यो म एकदम दावा साथ भन्छु। यहाँ चाहिँ के भने खालि क्रेडिट चल्यो,
उधारो
उधारो चल्यो, अनि त्यो उधारोलाई म्यानेज गर्नलाई ब्रोकरले त अब कति ब्रोकरले पनि कहाँबाट कति लोन लिएर उसले धान्ने भनौँ न, उसले त त्यसो दोस्रो दिन त सेटल गर्नुपर्छ हेर्नुहोस् होइन।
कति धान्नु कति थेग्नु। हजुर पर्छ। अह अह
अब उसले होला आफ्नो क्लाइन्टहरूलाई, कुनै पनि ब्रोकरले मलाई लाग्दैन कि आफ्नो क्लाइन्टलाई दुःख दिउँ भन्ने लाग्दैन जस्तो लाग्छ है।
तिर्नुपर्ने होला।
मैले अहिलेसम्म मेरो इतिहासमा मैले अहिलेसम्म बुझेमा म यत्रो कारोबार गरेको छु मैले है, मलाई कुनै पनि ब्रोकरले आफ्नो क्लाइन्टलाई दुःख दिउँ जस्तो लाग्छ जस्तो लाग्दैन, किनभने क्लाइन्ट भनेको भगवान हो।
हजुर
अनि उसले बचाउनलाई उसले सकेसम्मको त के भने त्यो क्लाइन्टलाई चाहिँ उसले सुविधा दिन्छ, अनि सकेसम्म उसले बाहिरबाट पैसा म्यानेज गर्छ। तर नसकिसकेपछि के गर्ने भन्दाखेरि त उसलाई बेच्नुको त विकल्प छैन।
विकल्प छैन।
अनि त्यो के भने सेलिङ प्रेसर आयो। अब यो पनि हो र अहिले मलाई लाग्छ करिब करिब अब चाहिँ तपाईँका त्यस्ता प्रेसर सेल पनि सिद्धिसकेका छन् होइन। हामी आम लगानीकर्ताहरूले बुझ्नुपर्ने कुराहरू होइन।
अब करेक्सन चाहिँ अब सुस्त हुँदै गएको देखिन्छ।
अब चाहिँ तपाईँले हेर्नु भने करेक्सन चाहिँ लगभग लगभग अब सिद्धिएकै अवस्था छ। बजार हो, घटबढ त भइ नै हाल्छ, तर म चाहिँ के भन्छु भने करेक्सन चाहिँ अहिलेको सिचुएसनमा सिद्धिएको छ आज दिनमा।
अब अहिले त्यस्तो निरन्तर रूपमा बढेको बजारमा बढिरहेको छ भन्ने धेरै लगानीकर्ताहरूमा लाग्न थालिसकेको अवस्था थियो। अब निरन्तर रूपमा घट्दै गर्दाखेरि यो अब निरन्तर बढाइ फेरि निरन्तरको घटाइले चाहिँ अलिकति लगानीकर्ताहरूको मनाेभावना अलिकति डगमगाएको होइन, बजारबाट त आउँछ आउँछ जस्तो गरेर फेरि जाने नै रहेछ भन्ने बुझाइ पार्न थालेको छ। उसो हो भने अहिलेको बजारमा चाहिँ लगानीकर्ताले के गर्ने त अन्तिममा तपाईँलाई सोधौँ।
होइन, लगानीकर्ताले त मैले अघि नै भनिसकेँ, लगानीकर्ताले सुझबुझका साथ आफ्नो क्षमता अनुसार तपाईँको सधैँ बजार बढिरहन्छ भन्ने पनि छैन, सधैँ घटिरहने छ भने छैन। आफ्नो पहिला त आफ्नो मेरो क्षमता कति हो भन्ने कुरा आउनु पर्यो। अब ब्रोकरले लिमिट दियो भन्ने जति पनि किन्नु भएन होइन। र आफ्नो क्षमता अनुसार पुँजी बजार पहिला छिर्दा त बुझेरै छिर्नु पर्यो। अवश्य पनि यहाँ छिर्ने मान्छे लगानीकर्ता छिरेर बुझेरै छिर्नु भएको होला होइन।
हजुर।
अब त्यति बुझिसकेपछि सबै बुझेर छिरिसकिसकेपछि अर्को कुरामा कहाँ जान ध्यान दिनु पर्यो भनेदेखि हामीले लिमिट पनि ब्रोकरले जति दिन्छ त्यति चाहिँ मैले युज गर्नु भएन, अथवा मेरो क्षमता कति हो र भोलि परेका खण्डमा मैले कहाँ ल्याएर त्यो ब्रोकरलाई तिर्न सक्छु भन्ने कुरो चाहिँ आफूले ख्याल गरेर लगानी गरियो भने ब्रोकरलाई नै समस्या आउँदैन, हामीलाई नै समस्या आउँदैन, पुँजी बजार पनि यत्रो ठुलो फराकिलो किसिमले उतार चढाव हुँदैन जस्तो लाग्छ मलाई।
युज गर्नु भएन। हजुर, ख्याल गर्नु। हजुर, पक्कै पनि हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ सर।
हजुर,
हामीले यस हप्ता सोधिएको प्रश्न थियो, नेप्सेमा सूचीकृत भएका मध्ये सबैभन्दा कम चुक्ता पुँजी भएको कम्पनी कुन हो भनेर सोधेका थियौँ। अब सही जवाफ दिने सहभागीहरूको नाम चाहिँ यहाँ छ, तपाईँले एउटा नाम सार्वजनिक गरिदिनु होला। नाम सार्वजनिक गरिदिनु सर।
के हो समाज लघुवित्त भनेको छ यो गोविन्द, गोविन्द 6244 @गोविन्द 6244 भनेको छ, समाज लघुवित्त भनेर भनेको छ यहाँ।
हजुर हजुर, समाज लघु। हजुर, गोविन्दजी तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। तपाईँले यसका लागि मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
बजार निरन्तर रूपमा बढेर 3000 को बिन्दु वरपर पुगेर करेक्सनमा लागेको बजार 2500 को बिन्दुको वरपर आएर बन्द भएको छ। यो बिन्दुसम्म झर्दै गर्दाखेरिको स्थितिमा कारोबार रकम सङ्कुचन भएको छ। बजारमा यावत कुराहरू रहँदा रहँदै बजार किन बुल रन लिन सकेन, बजारको स्थिति किन यसरी निरन्तर रूपमा करेक्सन भएको छ, किन बजार माथि जान सकेन र जुन किसिमसित कारोबार रकम बजारमा भित्रिएको थियो र सोही बमोजिम बजारमा रहन सकेन र अहिले किन यसरी कारोबार रकम खुम्चिएको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। बजारसँग आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल। उहाँसँग समग्र बजारको स्थिति र बजार कहिले फर्कन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी कुनै पनि विषयवस्तु जान्नका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there.
Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.